असारभित्रै परीक्षण उडान गरी आगामी भाद्रबाट व्यावसायिक उडान सुरु गर्ने 33 वर्षका परवेशले बनाए यस्तो एयरपोर्ट। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा। सन् 2015 को जनवरीदेखि सुरु भएको आयोजना 2017मा सक्ने लक्ष्य भए पनि तोकिएको समयमा काम भएन। 14 महिनापछि आयोजनाको अवस्था अर्कै भएको छ। कुल 26% भौतिक प्रगतिमा रहेको आयोजना आज करिब 70% हाराहारीमा पुगेको छ। आगामी भदौ महिनादेखि व्यावसायिक उडान गर्ने लक्ष्यका साथ निर्माण कार्य भइरहेको उमेरले 33 वर्षीय आयोजना प्रमुख परवेश अधिकारी सगौरव बताउँछन्। उमेरले 33 वर्षीय अधिकारीले भने एक वर्षको बीचमा ठूलो प्रगति भएको छ। विमानस्थल बन्छ कि बन्दैन भनेर मडारिएको कालो बादल हटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा मन्त्रीको रूपमा रविन्द्र अधिकारीले पदभार ग्रहण गरेपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई जसरी भए पनि अगाडि बढाउने सोच बनेसँगै ठेकेदारको समस्या समाधान गरियो, पैसाको उचित प्रबन्ध र व्यवस्थापन गरियो, प्राविधिक तथा अन्य समस्या समेत निरूपण गरियो। फलस्वरूप यतिखेर विमानस्थल युद्धस्तरमा निर्माण भइरहेको छ। आयोजना प्रमुख अधिकारीका अनुसार आजका दिनसम्मको मूल्याङ्कन गर्ने हो भने 67% करिब 70% निर्माण कार्य सकिएको छ। विमानस्थलको धावन मार्गको तेस्रो चरणको कालोपत्री सकिएको छ भने चौथो तहको कालोपत्री सुरु गरिएको छ। समग्रमा भन्नुपर्दा 90% काम सकिसकेको छ। कुल 7.5 इन्च मोटाइको 4 तहको कालोपत्री सकेपछि विमानस्थलको निर्माण करिब सकिन्छ। बढीमा 20 दिनभित्र चौथो चरणको कालोपत्री सकेर बत्ती व्यवस्थापन लगायत काम गर्ने सोचमा आयोजना रहेको छ। ट्याक्सी पार्किङ स्थल पिच गर्नको लागि तयार भएको छ भने टर्मिनल भवन निर्माण अन्तिम चरणमा पुगेको छ। यस्तै कन्ट्रोल टावरको काम समेत 8औं तलाको काम भइरहेको आयोजना प्रमुख बताउनुहुन्छ। आयोजना प्रमुख अधिकारीले बिहानदेखि साँझसम्म निरन्तर काममा खटेका छन्। दैनिक 400 भन्दा बढी मजदुरले नियमित रूपमा काम गरिरहेका आयोजना प्रमुख बताउँछन्। समस्यामा फँसेको आयोजना यो रूपमा यसरी अगाडि बढ्ला भनेर धेरैले लागेको थिएन, तर यतिखेर आयोजनाको प्रगति देखेर धेरैले भन्न थालेका छन्, इमान्दार भएर काम गर्यो भने प्रगति देख्न जुगौ कुर्नु पर्दैन। हालै मात्र उपराष्ट्रपति नन्दबहादुर पुन, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतले आयोजना निरीक्षण गरी समयमा काम सक्न आयोजना प्रमुख अधिकारीलाई हौसाएको आयोजना प्रमुख बताउनुहुन्छ। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री अधिकारीले त दैनिक जसो नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा जानकारी लिँदै आउनुभएको छ। ठेकेदारले तोकिए अनुसार काम गरेका छन्। निकट भविष्यमै एउटा मात्र विमानस्थल हुनको पीडाबाट नेपालले मुक्ति पाउँदैछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा अन्तर्राष्ट्रिय विमानस्थल तयार हुँदैछ। आयोजना प्रमुख अधिकारी भन्छन्, अबको 4 महिनामा अर्थात् आगामी असारमा विमानस्थल पूर्ण रूपमा तयार हुन्छ। उडानको लागि केही प्राविधिक कामको लागि मात्र थप समय लाग्न सक्ने देखिन्छ। विद्युतीय उपकरण जडान तथा अन्य प्राविधिक तयारीको मात्र 18% पुगेको छ। यस्तै नियन्त्रण कक्ष तथा अन्य उपकरणको मात्र 14%ले हाराहारीमा पुगेको छ। यी सबै काम तोकिएको समय पुरा हुने क्रममा छ। सरकारले पछिल्लो पटक थप 4 अर्ब रुपियाँ समेत आयोजनाका लागि उपलब्ध गराएको थियो। आयोजना विस्तारका लागि भन्दै मन्त्रालय रकम उक्त रकम मुआब्जाका लागि उपलब्ध गराएको हो। अधिकांश ठूला आयोजना समस्यामा परेको बेला सरकारले सकारात्मक प्रयासले उक्त व्यवस्था निर्माणका लागि अन्तिम चरणमा पुगेको छ। कुल 45 मिटर चौडा र 3000 मिटर लामो धानमार्ग पनि निर्माण भएको छ। हालै मात्र परियोजना नेपाल आयल निगमलाई 7.5 बिघा जग्गा हवाई इन्धन भर्नका लागि उपलब्ध गराएको छ। निगम प्रवक्ता वीरेन्द्र गौतमका अनुसार विमानस्थल सञ्चालनमा आउने तयारी भएपछि हवाई इन्धनका लागि उक्त जग्गा उपलब्ध गराइएको हो। आयोजनाको कुल लागत मूल्य अभिवृद्धि करसहित 6 अर्ब 22 करोड 51 लाख 20 हजार 118 रुपियाँ रहेको छ।